My another new vlog. It's me Aruna तामाङको भ्लगमा स्वागत छ तपाईँहरूलाई फेरि पनि। र धेरै दिनपछि फेरि आज म एउटा भिडियो बनाएर आउँदैछु तपाईँहरूको सामुमा। आज चाहिँ नि हामी बाहिर घुम्न जाँदैछौँ र आज डिनरको लागि जाँदैछौँ हामी बाहिर। सो गाइज, अब हामी रुमबाट निस्किन्छौँ अनि त्यहाँदेखि माथि हामी बस पार्कमा जान्छौँ पहिला। अनि बस पार्कमा चाहिँ दिदीहरू आउँदै हुनुहुन्छ, उता ओयाबाट एउटा 3 जना दिदी आउँदै हुनुहुन्छ। अनि हामी बस पार्कमा पुगेर चाहिँ सँगै जान्छौँ। Let's go. त अस्तितिर जस्तो गर्मी त छैन होइन, त्यही पनि अहिले चाहिँ रातिको 8 बजे त अलिकति हल्का शीतल त हुनुपर्ने नि। त्यति धेरै गर्मी छ नि, 8 बजे पनि यस्तो झलल घाम लागिरहेछ होइन। यो रातिको 8 बजे होइन, दिउँसोको 2-3 बजेको जस्तै छ के। यस्तो गर्मी बाबा। म चाहिँ नि बस पार्क आइपुगेँ। अब दिदीहरू आइपुग्नु भएको छ कि छैन, पहिला म कल गर्छु दिदीलाई, अनि दिदी आइपुग्नु भएछ भने दिदीसँग भेटेर हामी सँगै जान्छौँ। बल्ल आइपुगेँ म होइन। दिदी चाहिँ नि टिकट काटेर आउँदै हुनुहुन्छ अरे, यहाँ कुरिरहेको छु म। दिदी चाहिँ भोलि एकछिन जाँदै हुनुहुन्छ, त्यही भएर टिकट काटेर आउँदै हुनुहुन्छ अरे। सो त्यही भएर म यहाँ वेट गरिरहेको छु दिदीलाई, दिदी कतिखेर आउनुहुन्छ भनेर
कामारी फिराबाट
कुरिरहेको छु। दिदी यताबाट आउनुहुन्छ। कहाँ ओए रे, ऊ यता।
ए भइसक्यो हो।
ल।
कति न 500को रक्सी खाएको थिएँ।
ओके। एकचोटि बुझ्यौ न ल, त्यहाँ के के रहेछ के कसो रहेछ मलाई थाहा छैन, भर्खर भर्खर गरेको थियो, बुझ्यौ ल।
के गर्ने, के गर्ने हो? काम लाग्यो
तिमीलाई अहिले कल गर्छ ल।
भने मलाई देखायो भने
होइन होइन, मेन पार्कबाट आएको छैन, मेन पार्कबाट।
तिमीलाई हाले है।
ल ल ल, ओके।
हो, तपाईँ चाहिँ कति बिजी भएको हो?
होइन,
अलिक
मैले भर्खर फोन गरिसकेँ, फोन गरिदिएको छु, तिमी त्यहाँ एड गर अनि कुरा गर ल।
मासु छैन, मासु मासु।
मरिदिएर गर्मी हुन्छ नि मरिदिएर।
मलाई चाहिँ मिठो छ, मिठै छ है, मिठो छ है।
मिठो छ।
वृन्दाको भाइको खोजेर आएको, इन्डिया गएछ।
बिरयानी खाएर आयौँ हामी, बिरयानी।
ल आउने है जान।
कस्तो लाग्यो बिरयानी?
एकदम राम्रो लाग्यो।
एकदम मिठो छ होइन, फेरि फेरि आउनुपर्छ भनेर।
बनाएको र
यहाँ कन्सर्ट भइरहेको रहेछ पुरै, भरे आउनुपर्छ यहाँ नाच्नलाई।
नाच्नलाई।
ऊ त्यो डाँडामा पुग्नु छ हामी। माथि डाँडासम्म जानुभएको छ?
कहाँ यहाँको?
अँ
अस्ति नै गएको होइन त हामी। अहिले तपाईँ हो कि होइन? हो है।
हो।
अँ, तपाईँ अनि हामी गएको दिदी हामी गयो।
अँ,
आज त
टन्न खायो, हिँड्नलाई नै कस्तो गाह्रो भयो सुरु भएर हो नि।
त्यतिखेर त कति हावा चलेको थियो है।
त्यही भएर दिदी तपाईँ चाँडो जानुभयो नि त।
अँ, त्यतिखेर।
अँ, पिरोले नाखै बन्द भइसक्यो त।
चिन्छ।
सीमा मल्ल टिकटकमा चाहिँ देखाएको थियो।
त्यो पोर्चुगलको बारेमा बनाउनलाई
अँ, यो फुल देखेँ कि गाउँघरको याद आउँछ कि मलाई।
के कति राम्रो है।
गाउँघरतिर कति हुन्छ है यो फुल। दामी हावा चलेको। हेलो दिदी, हाम्रो ब्युटिफुल दिदी हो यो चाहिँ नि, राजेश हमालसँग बिहा गर्ने दिदी हो।
राजेश हमालको बिग फ्यान।
राजेश हमालको बिग फ्यान हो हाम्रो हो। त्यसरी हिँड्नु के, अहिले चाहिँ राम्रो देखाएछ दिदी। त्यो चाहिँ हातमा यतिकै बोक्नु के, कति राम्रो देखाएछ है।
कति राम्रो देखेछ राजेश हमालको।
Big fan.
यस आजभोलि आउँछ।
कति राम्रो फुल।
त्यही त, हिजो एउटा रुम खाली थियो, त्यो पनि आज भर्यो। वाउ। अब हामी यहाँबाट माथि डाँडामा जान्छौँ, त्यहाँदेखि घर जान्छौँ। धेरै खाएर होला बोल्नलाई नै गाह्रो भइरहेछ होइन। नेपाली त हो, भेटेपछि कहाँ छोड्छ त, पेट नभरुन्जेल कुसुम कुसुम नभइन्जेलसम्म खाँदेको खाँदै होइन, त्यसपछि त वाक्क नआइन्जेलसम्म खाएको छ खाएको छ। त्यसपछि हिँड्ने बेलामा बोल्ने बेलामा यस्तो गाह्रो हुन्छ।
चिकन खाएको मैले चिकन।
यो फुल चाहिँ जताततै यति धेरै पाउँछ नि। दिदीहरू उहाँ पुगिसक्यो, हामी भने पछाडि पछाडि टिकटक भिडियो बनाएर केही छैन।
ल म यहाँबाट।
ल अब यहाँ फेरि दिदीको टिकटक बनाउनु पर्यो मैले होइन त।
तपाईँ नि उता हिँड्नु है।
ल आउनु।
यो त के अब गीत
अर्कै गीत आयो।
दिदीहरू
दिदीहरू कति अगाडि पुगिसक्यो, हामी भने यहाँ टिकटक बनाउँदै टक्कले बनाउने केही छैन नि।
को त्यो रुममा गएर बनाउँला है।
ल ल अगाडि धेरै बसिसक्यो। यो दिदी कति पछाडि पछाडि बस्यो भन्छ अहिले फेरि।
कता जाने?
यतैबाट हुन्छ।
अनि भोलि पर्सि त युके लाउरीहरू पनि
फेरि नेपाली भनेपछि त बोलिहाल्नु मन लाग्छ नि त होइन, अनि कस्तो बोल्न मन लाग्छ हामीलाई चाहिँ, अनि कुनै चाहिँ बोल्दैन नि त।
अँ त्यही भएर कस्तो गरेर हिँडेको है, कस्तो गरेर हिँडेको क्या हामीलाई देखेर त
ठिकै छ।
मान्छे।
यो चाहिँ नि दिदीले दिएको ब्याग हो, मेरो दिदीले कोसेली ल्याइदिएको आज। यति धेरै कोसेली ल्याइदिनु भएको छ दिदीले माया गरेर। सेन्तोरिनीको ब्याग पनि, I love Santorini, मेरो ड्रिमै हो सेन्तोरिनी आउने चाहिँ होइन, यसपालि आयो। अहिले 9:30 भयो, 9:30 बजेको भ्यू हो यो चाहिँ नि। 9:30 बजे पनि यत्तिको उज्यालो छ। हामी चाहिँ अहिले फेरि डाँडामा म चाहिँ कोसेली हेर्दैछु, दिदीले ल्याइदिएको। कहिले घर जाउँ कहिले खोलौँ जस्तो भइरहेछ।
कहाँको फेरा डाँडा?
यो सेन्तोरिनीको फिरा डाँडा हो।
सेन्तोरिनी कहाँ हो?
सेन्तोरिनी भनेको चाहिँ यो ग्रिसको आइसल्यान्ड हो। यो चाहिँ टुरिस्ट एरिया हो, समरमा मात्र चल्ने, विन्टरमा हल्का 100मा 5% चल्छ, विन्टरमा चाहिँ नि, समरमा चाहिँ फुल।
कस्तो लाग्यो?
एकदमै धेरै राम्रो। मेरो त ड्रिमै थियो होइन यहाँ आउने, यसपालि सक्सेस भयो।
यहाँ आएर भ्लग बनाउने।
यहाँ आएर भ्लग बनाउने, फोटो खिच्ने, टिकटक बनाउने एउटा उनै थियो, तर यहाँ आएर पुरा भयो। पेरेसा भनेको यता हो? यहाँ त नजिक त कति टाइम लाग्छ त्यहाँ जानलाई? दिदीहरू त अस्ति कति धेरै टाइम लाग्यो भने होइन, 2 घन्टा कति लाग्यो भने दिदीहरू। त्यो डाँडामा झिलिमिली बत्ती देखेको ठाउँको नाम चाहिँ पेरेसा हो होइन। त्यहाँनिर चाहिँ मेरो एउटा दिदी पनि हुनुहुन्छ। दिदीलाई धेरै मिस गरिरहेको छु, बोल्न नपाएको नि धेरै दिन भइसकेको। यदि दिदीले यो भिडियो हेर्नुभयो भने दिदी I miss you so much. कुनै दिन टाइम मिलाएर भेट्न आउनेछु तपाईँलाई। म यहाँबाट हेरिरहेको छु तपाईँको काम गर्ने ठाउँ। तपाईँ बाहिरतिर निस्किनु छ यसो हात हल्लाउनु त नदेखिहाल्छ कि होइन। अनि मलाई कसैले ल्याइदिने दिदी बस्ने ठाउँ चाहिँ नि ओया हो। ओया चाहिँ ऊ त्यो पर त्यो कालो डाँडाको उत्तापट्टि छेउको लास्टको हो त्यो, भने त्यो चाहिँ ओया भन्ने ठाउँ हो। मलाई यो कसैले ल्याइदिने दिदीको, सायद मेरो यो भिडियो दिदीले पनि हेर्नुहुन्छ होला। दिदी धेरै धेरै धन्यवाद ल। सो गाइस, हामी चाहिँ अब घर फर्केको, राति परिसक्यो, 10 बजिसक्यो, त्यही भएर हामी घर फर्केको। यहाँ चाहिँ नि म्याच हेरिरहेको यति धेरै मान्छे छ होइन।
गड, कति धेरै मान्छे हो के यो म्याच हेरिरहेको। टिभी देख्नै देखाएको छैन, राम्रोसँग जोम गरेको। टोबी। कस्तो जादु है। यत्रो भारी क्रममा तल नपस्ने कस्तो अचम्म गइभयो पानीमाथि हिँड्ने।
मैले टिकटकमा देखेको यहाँ आइपुगेछ यार।
के?
यही हो, Odisha of the Seas.
एनसिएलको रहेछ, एनसिएलको। बल्ल आइपुगेँ रुममा 11 बजे, रातिको 11 बजिसक्यो। सुत्नु छैन, भोलि बिहान 7 बजी उठेर 8 बजी ड्युटी पुग्नु छ। लखर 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 घुमेको छ होइन, एकदम धेरै तिर्खा लागेको छ। पानी दिनुहोस् न, गिभ मी वाटर। पानी ल्याऊ यार, तिर्खा लाग्यो कि लास्टै। त्यो बिरयानी खाएर होला तिर्खा लाग्यो। बिरयानी पनि पुग्यो हो, नखाने हो। टुप्पो गरी खान्छु ल। पुरै तिर्खा लागेको छ त मलाई। ल गाइस, आजको लागि यति नै। फेरि पनि हामी नेक्स्ट भ्लगमा भेटौँला। गुड नाइट, तपाईँहरूको दिन शुभ रहोस्। अनि आजको मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। फेरि पनि म राम्रो राम्रो भिडियो लिएर आउनेछु नेक्स्ट टाइममा। अहिलेको लागि bye bye, good night, have a nice day.